सुजन, हजारौं मान्छेहरूले चाहिँ मलाई, व्यक्तिहरूले मलाई क्वेसन गर्नुहुन्छ कि यो डिएक्सनको बिजनेस किन, यो हाम्रो लागि किन इम्पोर्टेन्ट छ भनेर, र तपाईँहरूको त्यो क्वेसनको एन्सर चाहिँ हुन एकदम जरुरी छ। त्यसैले आज मसँग एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ यो इन्डस्ट्रीमा लामो समयदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ र उहाँले यो इन्डस्ट्रीबाट धेरै नै अचिभमेन्टहरू पनि गर्नुभएको छ। र म उहाँलाई सिधै क्वेसन गर्न चाहन्छु, why डिएक्सन? त्यसको एन्सर तपाईँ के दिन चाहनुहुन्छ?
Thank you mister Sujan, तपाईँको प्रश्नको लागि सबभन्दा पहिला त thank you भन्न चाहन्छु। र यो प्रश्नको एन्सर दिनुपर्छ भन्ने पनि लाग्छ मलाई। यसको अब किन डिएक्सन भन्ने विषयमा त अब धेरै नै अब हामीले चाहिँ एकाध घन्टै लाग्छ यसको बारेमा व्याख्या गर्नको लागि, किनकि डिएक्सनबाट हामीले अचिभ गर्ने भनेको त कैयौँ चिज छन् होइन, हाम्रो सबैको आफ्नो उद्देश्य हुन्छ। तर आज चाहिँ म दुईटा इम्पोर्टेन्ट यो जुन छ नि सब्जेक्टको विषयमा कुरा गर्न चाहन्छु, जुन चाहिँ आजको चुनौतीको बारेमा कुरा गर्न चाहन्छु। लाग्छ कि यो विषयमा चाहिँ मैले साथीहरूलाई भन्न इम्पोर्टेन्ट लाग्छ, यो एउटा रेस्पोन्सिबल पनि हो, मेरो रेस्पोन्सिबिलिटी पनि मेरो हो। र दुईटा विषयमा म टकिङ आज कुरा गर्नेछु। एउटा पहिलो विषय हो स्वास्थ्यको विषयमा कुरा गर्नेछु अलिकति, र दोस्रो विषय हो फाइनेन्सको विषयमा कुरा गर्नेछु। यो आजको यो 21st सेन्चुरीको दुनियाँको सबभन्दा ठुलो चुनौती भनेको, दुनियाँको सबभन्दा ठुलो क्राइसिस भनेको हेल्थ क्राइसिस हो। हामी अब कुनै विश्वयुद्धमा छैनौँ, अबको दुनियाँको सबभन्दा ठुलो युद्ध भनेको हेल्थ क्राइसिस। यो दुनियाँको सारा सम्पूर्ण व्यक्तिहरूको हेल्थ यसरी बिग्रिराखेको छ कि यसै कन्डिसनमा बिग्रिँदै गयो भने भोलि कुनै समाधान छैन। किनकि हेल्थलाई इम्पोर्टेन्ट दिनु भनेको चाहिँ, हेल्थलाई हामीले टेक केयर गर्नु भनेको चाहिँ आजको इम्पोर्टेन्ट हो, जरुरी हो। तर कैयौँ पटक हामीले आफ्नो स्वास्थ्यलाई इम्पोर्टेन्ट दिइराख्न सकेको हुँदैन। हुनसक्छ त्यो आफ्नो बाध्यता छ, हाम्रो व्यवस्था छ, हामी सबै मान्छे एउटा गोलमा फोकस भएर बढेका छौँ, आफ्नो उद्देश्यप्रति लागेका छौँ, त्यही भएर हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ पछाडि छोडेका छौँ। र त्यो स्वास्थ्यलाई आज हामीले इम्पोर्टेन्ट दिन सकिएन भने भोलि त्यो जब इमर्जेन्सीमा कन्भर्ट हुन्छ नि, फेरि त्यहाँबाट हाम्रो अरू केही चल्दैन। अब इक्जाम्पल हेरौँ न, सानो हामीले क्यान्सरको बारेमा कुरा गरौँ। क्यान्सर भनेको प्रिभेन्ट गर्न सकिने डिजिज हो, तर क्यान्सर भइसकेपछि अब हाम्रो कन्डिसन कस्तो हुन्छ, त्यसलाई फेरि रिकभरी गर्न सकिँदैन। इमेजिन गर्नुहोस् कि हाम्रै फ्यामिलीमा कुनै पनि मान्छे सदस्य, फ्यामिलीको मेम्बर बिरामी हुँदाखेरि हाम्रो कन्डिसन कस्तो हुन्छ। न हामीले त्यहाँ कुनै फेस्टिभल मनाउन सकिन्छ, न हामीमा कुनै राम्रो ग्यादरिङ हुन्छ। ठुलो ठुलो अचिभमेन्टमा पनि हामीलाई त्यो खुसी मिल्दैन जुन खुसी मिल्नुपर्ने हो। घर हुनसक्छ घरको मम्मीको हेल्थ खराब छ, तर छोराले चाहिँ ग्रेजुएसन गर्यो अरे, त्यो ग्रेजुएसनको जुन सेलिब्रेसन थियो नि त्यो गर्न सकिँदैन, किनकि घरमा बिमारी मेम्बरले गर्दाखेरि। अब मैले यो कुरा किन उठाएँ भन्दा चाहिँ आजको यो अवस्थामा चाहिँ हामी मेसिनको भरमा छौँ। हामीसँग कुनै नेचुरल चिज छैन, हरेक कुरा मेसिनबाट प्रडक्सन भएको छ। भनिन्छ आजको हाम्रो ह्युमन बिङ भनेको चाहिँ मेसिनभन्दा पनि पछाडि छौँ, किनकि हरेक चिज मेसिनले गरेको छ, मेसिनबाट प्रडक्सन भएको छ। हाम्रो खाना स्वास्थ्य छैन, खाना स्वास्थ्य र नेचुरल हुनु जरुरी हो। हामीले जिएको जुन हाम्रो लाइफस्टाइल छ त्यो स्वास्थ्य छैन, त्यसले भएर पनि हाम्रो स्वास्थ्य बिग्रिराखेको छ। तेस्रो कुरा, हामीले हुनुपर्ने प्रपर एक्सर्साइज पनि हामीले गर्न पाइराखेको छैन। हाम्रो जुन आजको मोडर्न लाइफस्टाइल भनेको सबभन्दा ठुलो टक्सिन हो दुनियाँको। हामीले यो टक्सिनलाई बडीबाट निकाल्न जरुरी छ। र अब कुरा आउँछ डिएक्सनको चाहिँ, अनि हेल्थको बारेमा किन कुरा आयो भन्ने कुरा आउँछ। हामी डिएक्सनमा भएका दुनियाँको बेस्ट बेस्ट फुड सप्लिमेन्ट छन् जसको सेवनबाट हामीले हाम्रो स्वास्थ्यलाई प्रोटेक्ट गर्न सकिन्छ। यदि हामीसँग अलरेडी कुनै डिजिज र डिसअर्डर छ, त्यसलाई पनि क्योर गर्नको लागि यो प्रडक्टले, यो सुपर फुडले चाहिँ हामीले सपोर्ट गर्छ, हाम्रो बडीको इम्युन सिस्टमलाई स्ट्रेन्थ बढाइदिन्छ र हाम्रो भएको प्रब्लमलाई पनि क्योर गर्नको लागि सहयोग गर्छ। यदि हामीलाई लाग्छ कि कुनै डिजिज भएको छैन, तर पनि हामीले स्वास्थ्यलाई टेक केयर गर्न जरुरी छ, किनकि भोलि आउने दिनमा कुनै पनि इमर्जेन्सी अथवा अर्जेन्ट नहोस् भनेर। त्यो भएर डिएक्सनको प्रडक्ट हामीले युज गर्नु भनेको यो अप्सन होइन, this is the necessary. यो भनेको आजको जमानाको, आजको यो मोडर्न एजको चाहिँ इम्पोर्टेन्ट हो। र सेकेन्ड कुरा मैले हजुरलाई अघि नै भनेको थिएँ, हेल्थ, वेल्थ, फाइनेन्सियल यो विषयमा कुरा गर्ने हो भने एक दिन पनि सकिँदैन कि, यो यस्तो ठुलो विषय हो।
फाइनेन्सियल कुराहरू
दुनियाँको सबै मान्छे बाँच्नको लागि फाइनेन्स अथवा इन्कमको जरुरी छ भन्ने गरिन्छ नि। पैसा भनेको चाहिँ अक्सिजन जतिको भ्यालुएबल हो हाम्रो बाँच्नको लागि भने जस्तै आजको जमानामा फाइनेन्स अथवा पैसाको यति नै जरुरी छ बाँच्नको लागि। तर हामीले यसो बाहिरतिर हेरेका छौँ कतै, आजको यो मोडर्न एजमा सारा जब हुन्छ नि मेसिनले, कम्प्युटरले खाइसकेको छ। यो भनेको रोबोटको जमाना हो, यो भनेको टेक्नोलोजीको जमाना हो। एउटा सानो साधारण इक्जाम्पल दिन्छु म। आजभन्दा 10 वर्ष पहिला मैले काठमाडौँमा बिहान बिहान सफा गर्नको लागि हजारौँ मान्छेहरूले चाहिँ झाडु मारेको देखिन्थ्यो कि रोडमा, ताकि 100जना मान्छेले चाहिँ जब पाएका थिए।
रोडमा।
ती 100जना मान्छेले चाहिँ आफ्नो फ्यामिलीको ह्यान्ड टु माउथको लागि काम गरेका थिए। तर आज गएर हेर्नुहोस्, एउटा मेसिनले साफ गर्छ सुबह सुबह बिहान बिहान। कसले काम पायो? एउटा मेसिनले काम पायो, 79 जनाको जागिर गयो। यो दुनियाँको सबभन्दा ठुलो क्राइसिस भनेको चाहिँ जब क्राइसिस, किनकि जब सेक्युरिटी छैन।
एक्ज्याक्टली।
हामी फेरि यो इन्डस्ट्रियल एजमा छैनौँ, हामी छौँ इन्फर्मेसनको एजमा, हामी छौँ ट्रान्सफर्मेसनको एजमा। यो एजमा मेरो जागिरले चाहिँ मलाई फुलफिल गर्न, मेरो फ्युचर, मलाई चाहिँ जागिरले मेरो लाइफ जरुरी पोसिबल छैन, यो पोसिबल छैन।
अब जागिर आउँदा फाइनेन्सियल चाहिँ
यदि हामीमा भर्खरै जब छ भने जब गर्न इम्पोर्टेन्ट छ, यो आजको इम्पोर्टेन्ट हो, तर यो भोलिको लागि इम्पोर्टेन्ट होइन। र यही यो क्राइसिसलाई फुलफिल गर्नको लागि हामीले आफ्नो यहाँबाट आफ्नो रिटायरमेन्टको लागि प्लान गर्ने हो भने डिएक्सन भन्दा अरू अप्सन छैन। अब अप्सन के भन्दाखेरि चाहिँ यो प्रडक्टलाई हामीले आफूले आफूलाई युज गराइयो भने सबभन्दा पहिला त हेल्थ बेनिफिट, सेकेन्ड हामीसँग अपर्च्युनिटी छ कि हामीले इनफ रूपमा चाहिँ वेल्थ अक्वायर गर्न सकिन्छ। त्योभन्दा पछि अरू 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 त सधैँ छँदैछन्, तर इम्पोर्टेन्ट भनेको चाहिँ यो सामानलाई कन्ज्युम गर्नु ताकि हाम्रो हेल्थ बाँचोस्, यो सामानलाई धेरैभन्दा धेरै मान्छेहरू सामने पुर्याउनु ताकि उनीहरूको पनि हेल्थ बाँचोस् र आफ्नो पनि वेल्थ बाँचोस्। अब इमेजिन गर्नुहोस् न, सिम्पल कुरा, हामीले कफी पिउँदा पिउँदै यदि पैसा बनाउन सकिन्छ भन्ने हजुरलाई कहीँ थाहा थियो?
त्यो त मान्छेलाई अलिक विश्वास नआउने
विश्वास पनि हुँदैन नि त्यो मान्छेलाई त्यो कुरा त, होइन? तर डिएक्सन भित्र चाहिँ कफी पिउँदा पिउँदै हामीले आफ्नो फ्युचर बनाउन सकिन्छ। यदि तपाईँले कफी पिउँदा पिउँदै आफ्नो एकाउन्टमा पैसा आएको छैन भने अब नसोच्ने यो विषयमा। म चाहन्छु कि एकपटक हजुरले सोच्नु जरुरी छ। म त्यही भएर धेरै साथीहरूलाई के भन्न चाहन्छु, जो पनि साथीहरूले चाहिँ आफ्नो स्वास्थ्यलाई बचाउन चाहनुहुन्छ र आफ्नो फ्युचरलाई सेक्योर गर्न चाहनुहुन्छ भने डिएक्सन गर्नुहोस् भनेर भन्दिनँ, एकपटक बुझ्नुहोस्। एकपटक बुझ्दाखेरि तपाईँलाई सरल लाग्छ, सही लाग्छ, गर्न सुरु गर्नुहोस्। र अर्को पनि कुरा भनिदिन्छु कि सजिलैसँग हुने बिजनेस होइन। कुनै पनि बिजनेस पैसा कमाउनलाई जरुरी सजिलो छैन, हेल्थ बचाउन सजिलो छैन। तर हामीले यो चाहिँ लङ टर्म लाइफ टाइमको प्रोसेस हो। यदि यो प्रोसेसलाई फलो गरिँदै गयो भने इभेन्चुअली हामी एक दिन सक्सेसफुल बन्न सक्छौँ। हामीले आफ्नो स्वास्थ्यलाई बचाउन सकिन्छ, हामीले आफ्नो फ्युचरलाई बचाउन सकिन्छ। त्यही भएर डिएक्सन भनेको बेसिकल्ली आजको निडको कुरा गर्ने हो भने दुईटा रिजनलाई मैले फोकस गर्छु, हेल्थ क्राइसिस र वेल्थ क्राइसिस। हामीले यो दुईटैबाट बच्न सकिन्छ, हामी फ्युचरको लागि चाहिँ सुरक्षित बन्न सकिन्छ।
No, thank you.
Welcome.
Thank you so much. तपाईँले यो भिडियो हेरिदिनु भयो, जहाँसम्म मलाई लाग्छ तपाईँको क्वेसनको एन्सर तपाईँले पाउनुभयो होला। यदि अझै पनि धेरै अरू केही क्वेसनहरू छ भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। Thank you so much.